सहायक प्रमुख जिल्ला अधिकारी ध्रुव प्रसाद अधिकारी। अब यो जुन गोसाइँकुण्ड क्षेत्रमा जनै पूर्णिमाको अवसरमा लागेर लाग्ने मेला छ, यसको व्यवस्थापनका लागि जिल्ला प्रशासन कार्यालय, गोसाइँकुण्ड क्षेत्र विकास समिति, लाङटाङ राष्ट्रिय निकुञ्ज, गोसाइँकुण्ड गाउँपालिका लगायतका सरोकारवाला सम्बद्ध सबै निकायहरू सक्रियतापूर्वक कार्य गरिरहेको अवस्था छ। हामीले यसको सञ्चालन तथा व्यवस्थापनका लागि अलि अगाडि नै दुईवटा सरकारवाला सबैको सहभागितामा दुईवटा मिटिङहरू सम्पन्न गरेका थियौँ। त्योबाट चाहिँ विभिन्न उपसमितिहरू गठन भएको छ। यसको व्यवस्थापन कसरी गर्ने र सेक्टर वाइज यसलाई व्यवस्थापन गर्दा यसको प्रभावकारिता अझै बढ्न सक्छ भन्ने हेतुले उपसमितिहरू गठन भएको छ र उपसमितिहरूले आफ्नो आफ्नो क्षेत्र अनुसार काम गरिरहेको अवस्था छ। सुरक्षाको विषयमा चाहिँ जिल्ला प्रशासन कार्यालय जहिले पनि सुरक्षाको व्यवस्थापनका लागि एपेक्स बढिरहन्छ। जिल्लामा यो गोसाइँकुण्ड क्षेत्रमा बाह्रै महिना र अहिले विशेष गरी यो जनै पूर्णिमाको अवसरमा लाग्ने मेलाको सन्दर्भमा जिल्ला प्रशासन कार्यालयले र जिल्लास्थित चारवटै सुरक्षा संयन्त्रहरू जो जो छन् उहाँहरूले चाहिँ विभिन्न लोकेसन वाइज प्लेसमेन्ट गरेको छ र त्यो बमोजिम जनशक्ति परिचालन भएको अवस्था छ। 2 दिन अगाडि नै यहाँबाट सुरक्षा संयन्त्रहरू चाहिँ मुभ भइसकेका छ। त्योभन्दा अगाडि पनि अनुगमन र त्यहाँको व्यवस्थापनको बारेमा हेर्नको लागि म स्वयंको संयोजकत्वमा सरकारवाला सम्पूर्ण कार्यालय र विषयगत क्षेत्रहरूको प्रतिनिधित्वमा यो गोसाइँकुण्ड पदमार्गमा रहेका होटल, थर्पु लगायतका अन्य समग्र व्यवस्थापनको लागि हामीहरू अनुगमन सम्पन्न गरेर पनि आएको अवस्था छ। अब अहिले सुरक्षाको विषयमा कुरा गर्दा चाहिँ बाटोको विभिन्न स्थानहरूमा स्वास्थ्य शिविरहरू राखेका छौँ। त्यहाँ तीर्थयालु र यात्रा गर्नुहुने पर्यटकहरू जो जो हुनुहुन्छ उहाँहरूलाई पर्न सक्ने अप्ठ्यारो र जटिलतालाई मध्यनजर गर्दै हामीले स्वास्थ्य शिविरहरू स्थापना गरेको अवस्था छ भने सुरक्षा संयन्त्रहरू परिचालन भएको छ। कसैलाई लेक लाग्ने, अकस्मात बिरामी भयो भने उद्धार गर्नुपर्ने त्यस्तो कन्डिसन भयो भने सुरक्षा संयन्त्रहरू तत्त स्थानमा तैनात अवस्थामा छ र हामीले इमर्जेन्सी नम्बरहरू पनि फ्लेक्स बनाएर ठाउँ ठाउँमा राखेका छौँ। तीर्थयालुहरू अथवा पर्यटकहरू जो जो आउनुहुन्छ उहाँहरूलाई केही इमर्जेन्सी परेको अवस्थामा त्यो नम्बरमा सम्पर्क गरेर राज्य संयन्त्रसँग जोडिन सक्नुहुन्छ र तत्कालै हामीहरू त्यसलाई उद्धार अथवा त्यसको प्रतिकार्य गर्न सक्षम हुनेछौँ र सहजता हुनेछ। र त्यहाँ तपाईँहरूलाई नम्बर उपलब्ध भएन भने पनि जिल्ला प्रशासन कार्यालयको नम्बर छ, त्यस्तै जिल्ला प्रहरी कार्यालयको नम्बर र सहयमा फोन गरेर पनि आफू जटिलता, आफूलाई सिर्जना भएको जटिलता, त्यो विषयमा हुनुपर्ने उद्धार के अवस्था छ र आफ्नो लोकेसन सहित इन्फर्म गर्नुहोला। जिल्ला प्रशासन कार्यालय र जिल्ला स्तरीय सम्पूर्ण सुरक्षा संयन्त्र त्यसको अविलम्ब प्रतिकार्य गर्नलाई चाहिँ तत्पर रहेको अवस्था छ। अब यो जुन पदमार्गमा, गोसाइँकुण्ड पदमार्गमा विगतका वर्षहरूमा विभिन्न गुनासोहरू सुनिन आउने, अधिक मूल्य असुली गर्ने होटलहरूले चियाको पैसा अधिक लिने, तातो पानी तताएको पैसा पनि लिने भन्ने टाइपको, वाइफाईको छुट्टै पैसा लिने, यस्ता यस्ता अब धेरै गुनासाहरू लिखित तथा मौखिक रूपमा जिल्ला प्रशासन कार्यालयमा आएको अवस्था थियो। यस वर्ष चाहिँ त्यसको न्यूनीकरणको लागि गोसाइँकुण्डमा लाग्ने यो मेलाको समयमा यो मेलालाई मध्यनजर गर्दै पहिलो पटक जिल्ला स्थित जिल्ला प्रशासन कार्यालयको सक्रियतामा जिल्ला स्थित सबै संयन्त्रहरू, सरकारहरू संयन्त्रहरूसहित हामीहरू बजार अनुगमन गरेर आएका छौँ र विभिन्न त्यहाँ देखिएका कैफियतहरू, कमी कमजोरीहरू सुधार गर्नका लागि निर्देशन दिएका छौँ भने हामीले देखिएका कैफियत बमोजिम झन्डै 27वटा होटलहरूमा हामीले अनुगमन गरेका थियौँ। त्योमध्ये 26वटा होटलहरूलाई 5,000देखि 35,000सम्म जरिवाना गरी जम्मा 3,80,000 चाहिँ जरिवाना गरिएको अवस्था छ। जुन अस्थायी थर्पुहरू सञ्चालन छन्, अस्थायी थर्पुहरू सञ्चालन गर्नका लागि पनि लाङटाङ राष्ट्रिय निकुञ्ज र गोसाइँकुण्ड क्षेत्र विकास समितिसँग समन्वय गरेर हामीले यो अस्थायी शौचालय निर्माण नगर्ने र सरसफाइको प्रबन्ध नगर्ने संयन्त्र नगर्ने थर्पुहरूलाई त्यो राज्यको संयन्त्रद्वारा निगरानी गर्ने र सञ्चालन अनुमति पनि नदिने गरी त्यसको प्रबन्ध गरिएको छ। अनुगमनकै क्रममा जस्तो देखिएका केही राम्रा अभ्यासहरू छन्, सरसफाइ राम्रो गरेको कतिपय व्यवसायहरू हुनुहुन्छ, उहाँहरूले सेवाग्राहीप्रति सेवाग्राही मैत्री व्यवहार गर्नुभएको छ, उहाँहरूलाई चाहिँ त्यसको निरन्तरताको लागि मैले कामना के अरे अनुरोध गरेर आएको छु भने बाँकी देखिएका कमजोरीहरू छन्। कतिपय होटलहरूमा चर्को मूल्य असुल्ने, कतिपय होटलहरूमा सरसफाइको व्यवस्थापन नगरेको लगायतका यावत विषयहरूमा मैले चाहिँ त्यो सुधार गर्नको लागि अनुरोध गरेको छु र अब कैफियत र कमजोरी अनुसार जरिवाना समेत गरेर आएको छु। होपफुल पहिलोचोटि राज्यको प्रशासन यो गोसाइँकुण्ड मेलाको अवसरमा त्यहाँ पुगेको छ र केही यसले सकारात्मक सन्देश तथा एउटा राम्रो म्यासेज चाहिँ दिनेछ। म पुनश्च सम्पूर्ण तीर्थालुहरू जो पर्यटकहरू आउनुहुन्छ उहाँहरूलाई यो निश्चिन्तता गर्न चाहन्छु कि राज्य संयन्त्रबाट सुरक्षा संवेदनशीलता र अन्य सेवा सहजताका लागि गर्नुपर्ने तयारीमा हामीहरू सक्दो प्रयत्न गर्नेछौँ र सकेसम्म नचुक्ने गरी र कमजोरी उठान नहुने गरी चाहिँ हामी तयारी गर्नेछौँ।
यो पछिल्लो समय चाहिँ जस्तो यो बाढी पहिरोको कारणले, यो भोटेकोशीमा आएको बाढीको कारणले गर्दाखेरि पनि रसुवा जिल्लामा जानलाई बाटै छैन कि जिल्ला नै ध्वस्त भयो कि भन्ने खालको अरू अन्य ठाउँहरूमा सन्देश गएको छ, यसको विषयमा पनि केही?
पक्कै पनि अब यो जुन अस्ति असार 24 गते बाढी गयो, त्यसको पछाडि साउन 14 गते पनि आंशिक बाढी गयो। यसले गर्दा रसुवा जिल्लामा सबैतिर प्रभावित भएको हो भन्ने एउटा बाहिर म्यासेज छ, त्यो म्यासेज चाहिँ गलत हो। जुन यो गोसाइँकुण्ड पदमार्ग क्षेत्रमा जानको लागि कुनै पनि प्रकृतिको अवरोध छैन, अहिले अवरोध छैन। अस्तिको बाढीले प्रभावित क्षेत्र चाहिँ अब रसुवागढी नाका, तिमुरे, तातोपानी लगायतका क्षेत्रहरू हुन् भने अब यतापट्टि चाहिँ यो जुन हामीहरू त्रिशुली, बेत्रावती, कालिका स्थान, धुन्चे हुँदै चन्दनबारी, चोलाङपाटी, लौरीबिना र गोसाइँकुण्ड यो जुन रुट छ यो रुटमा चाहिँ कुनै पनि प्रकारको समस्या छैन। र यहाँको जुन बजार संयन्त्र छ यो पनि सेवा प्रवाहको लागि सक्षम छ। अनि तपाईँहरूलाई बस्नलाई खानलाई त्यस्तो समस्या सिर्जना हुने अवस्था छैन। र अर्को कुरा यो जुन पदमार्गको कुरा छ त्यहाँ चाहिँ मैले अघि पनि भनिहालेँ, स्वास्थ्य शिविरहरू छ, सुरक्षा संयन्त्रहरू छ, तत्कालै समस्या भएमा उद्धार गर्न सक्ने गरी जिल्ला प्रशासन कार्यालयले र सम्बन्धित सरकारहरू सबैको सक्रियतामा आवश्यक तयारी गरेको अवस्था छ। र यसले अहिले बाढीको कारणले त्यो यसले प्रभावित हुन्छ भन्ने कुरा चाहिँ मिथ्या भ्रम हो।